स्वामीजी महाराजका श्री चरणारविन्दमा हामी सबैले शिर झुकाएर साष्टाङ्ग प्रणति गरौँ। श्री बानमावली तोताद्री जीयर स्वामीजी महाराजको र यस महान कार्यका यस समितिका पदाधिकारीहरू, यस कार्यक्रममा पाल्नुहुने पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट पाल्नुहुने श्री आचार्य श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति। समयको अभावले दासले एक मुष्टमा सम्पूर्ण आचार्य श्री चरणमा साष्टाङ्ग प्रणति गरे। सबैले करतल ध्वनिद्वारा स्वामीजीहरूका श्री चरणमा हामीले स्वागत गरौँ। जय श्रीमन्नारायण। सम्पूर्ण भक्त भागवतहरू, पितृ पुण्यपुञ्ज पितृवर्गहरू, भक्तिमयी ममतामयी वात्सल्यमयी आमाहरू सबैलाई जय श्रीमन्नारायण। दिन सधैँ आउँछन्, सधैँ दिन जान्छन्। यस्ता दिन कति आए कति गए, महिना बिते, पक्ष बिते, वर्ष बिते, बितिरहेका छन्, अरू बित्दै जानेछन्। तर सुदिन सधैँभरि प्राप्त हुँदैन। यो आजको दिन छ नि, हामीहरूको यो महान दिन हो। जीवनमा चारवटा दिन अति महत्त्वकारी मानिएको छ। ती दिनलाई नभुल्नु होला। पहिलो दिन भगवत शरणागति हुन पाएको दिन, आचार्यको चरणमा शरण परेर आचार्यद्वारा दीक्षा शिक्षा प्राप्त गरेर आजबाट भगवानको भैस भनेर आचार्य श्रीले भगवानका काखमा जिम्मा लगाएको दिन त्यो महान दिन हो। जुन दिन हामी यहाँ शरणागति हुन्छौँ त्यो दिन हाम्रा पूर्वज पितृहरू आस्फोटयन्ति पितर नृत्यन्ति च पितामहा मद्वंशे वैष्णवो जात यमो किम नह करिष्यति। हाम्रा पूर्वजहरू कोही ताली बजाउँछन्, कोही नृत्य गर्छन्, नाच्दछन्। हाम्रा कुलमा वैष्णव भए, अब यमराजले हामीलाई केही पनि गर्न सक्दैन। भगवत शरणागत हुन पाएको दिन जीवनमा महान दिन, पहिलो दिन हो, पुनर्जन्मको दिन हो। दोस्रो दिन तीर्थयात्रा गर्न पाएको दिन, त्यो महान दिन हो। हामी घरबाट तीर्थ जाने भनेर जुन दिन निक्लिन्छौँ त्यो दिन हाम्रा शरीरमा रहेका जुन पापरूपी पक्षीहरू छन् नि, हामीले विभिन्न पाप कमाएका छौँ। कोही वचनद्वारा, कोही श्रवणद्वारा, कोही दृष्टिद्वारा, कोही मनद्वारा पदपदमा पाप कमाएका छौँ। ती पापरूपी पक्षीहरू उड्डियन्ते शरीरस्था महापातक पक्षी। ती पापरूपी पक्षी शरीरबाट उड्छन् अरे, अब हामीले यहाँ बस्न पाउँदैनौँ भनेर। दोस्रो दिन तीर्थयात्रा गर्न पाएको दिन। श्रद्धेय सज्जन, तेस्रो दिन महापुरुषहरूको दर्शन गर्न पाएको दिन, स्वामीजीहरूको दर्शन गर्न पाएको दिन। एक आचार्यको दर्शन गर्न कति दुर्लभ छ हामीलाई। यहाँ कति आचार्य हुनुहुन्छ हेर्नुहोस् त। पूर्वबाट पाल्नु भएको, पश्चिमबाट पाल्नु भएको हाम्रो मूल आचार्य उहाँदेखि कन्याकुमारीको नजिकै हो बानामामलाई मठ, उहाँदेखि स्वामीजी प्लेनमा नचढ्ने पुरा गाडीमा यति लामो बाटो के को निमित्त आउनुभयो?
हामीहरूको जीवन धन्य बनाउनको लागि स्वामीजी पाल्नुभयो, हामीहरूलाई दर्शन दिनको लागि पाल्नुभयो। आज यस्तो आचार्य श्रीको आगमन भयो यहाँ, यस्ता महापुरुषको दर्शन नै जन्म लाभ परपुंसाम अन्त्य नारायण स्मृति, जन्मको लाभ त यही हो। यहाँ कति आचार्यको दर्शन भयो, स्वामीजीको दर्शन, स्वामीजीका हस्तकमलबाट श्रीपाद तीर्थ, सबै आचार्यहरूको दर्शन, यस्ता महापुरुषको दर्शन गर्न पाएको दिन जीवनमा तेस्रो दिन हो। कहीँ आचार्य स्वामीजीको सवारी भएको छ भन्ने सुन्यो भने हजार काम त्यागेर आचार्य श्रीको दर्शनमा जानुपर्दछ। त्यो हाम्रो आचार्य, त्यो उसको आचार्य, यो भाव कहिले पनि हुँदैन। सबै हाम्रो लागि आचार्य सबै, जसका ललाटमा ऊर्ध्व पुण्य तिलक छ, जसको मुखमा भगवानको नाम उच्चारण छ, साक्षात भगवानका स्वरूप आचार्य नै भगवान, भगवान नै आचार्य। भगवानको वाणी छैन, आचार्य माम विजानीयात, आचार्य मै हुँ। त्यस्ता आचार्यका पछाडि भगवान पनि लाग्नुहुन्छ, आचार्यका पछाडि भगवान लाग्नुहुन्छ। किन लाग्नुहुन्छ? त्यस्ता आचार्यको पाउको धुलो काहीँ उछिटेर ममा यदि पर्यो भने म पनि पवित्र हुन्थेँ। पुयाए त्याङ्ग्री रेणुभि अनुव्रजामिहम नित्यम पुयाए त्याङ्ग्री रेणुभि। उद्धव, म पछि लाग्छु, त्यस्ता आचार्यका पछि लाग्छु, प्रपन्न भागवतका पछि लाग्छु। किन? काहीँबाट उहाँको पाउको धुलो उछिटेर पर्यो भने म पवित्र हुन्छु भनेर पवित्र हुनको लागि। हेर्नुहोस् त भगवानको भाव कस्तो छ। त्यस्ता आचार्यहरूको काहीँ आगमन सुन्यो भने तुरुन्त दर्शन गर्न जाने। यो महान दिन हो, आचार्य श्रीको दर्शन गर्न पाएको दिन। आँखाले दर्शन गर्न पाइयो, उहाँका श्रीमुखबाट केही दिव्य अमृतहरू, ती वाणीहरू पान गर्न पाइयो, कति आनन्द मिल्यो। अब चौथो दिन जीवनमा यस्ता यज्ञमा कर्ता बन्न पाएको दिन। वेणुगोपाल मन्दिरमा प्रतिष्ठा छ अरे, सम्प्रोक्षण छ अरे, तोताद्री स्वामीजी महाराज सवारी भइबक्सिन्छ अरे, नेपालका आचार्य श्रीहरू सबै पाल्नुहुन्छ अरे, जाउँ त्यहाँ केही दिउँ त्यहाँको लागि। जे जति हामी दिन्छौँ नि यस्ता यज्ञमा, हामीले 1000 दियौँ भने महाराज 1 लाख दिए जस्तो हुन्छ। हामीले दिएको द्रव्य सबैमा भागवतको मुखमा पर्छ। त्यो हुनाले सबभन्दा ठुलो सेवा भगवानको सेवा, भगवानको भन्दा अरू महान सेवा भक्त भागवतहरूको सेवा। भागवत सेवाभन्दा ठुलो संसारमा कुनै सेवा छैन। त्यही हुनाले यो महान यज्ञ, महान कार्यक्रम, यो वेणुगोपाल मन्दिर, यो दास पनि पहिले यहाँ जम्मा 16 वर्ष यही मन्दिरमा यो दास रहेको हो। 16 वर्ष भगवानको सन्निधिमा बसेर समय बित्दै बित्दै गयो। मन्दिर बनाउने बनाउने कतिचोटि बनाउने भनियो, समिति गठन गरियो, फेरि अनुकूल मिल्दैन, पुरानो मन्दिर नभत्काउँ, भत्काएर भगवान्लाई कहाँ लैजाउँ भन्ने जस्तो नबन्ला। हुँदै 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 जे पनि समयको एउटा माग हुँदो रहेछ। अहिले समय आइपुग्यो। समय आएर यो बनाउने माध्यम को बन्यो भन्दा हाम्रो के नाम भन्नु शिवराम राजवंशीज्यू। उहाँ खोपासीमा जानुभयो, गएर भन्नुभयो त्यो दासलाई, स्वामीजी हामीले वेणुगोपाल मन्दिरलाई अब भत्काएर पुनः दिव्य बनाउन आँटेका छौँ, के होला, सकिन्छ सकिँदैन होला, हजुरलाई त अनुभव छ, यो मन्दिर बनाउनु भयो केही तपाईँले, त्यही हुनाले अब यो मन्दिर बनाउन के गर्ने, हामी सुरु गर्नु पर्यो। एकदम स्वामीजी भगवान्सँग प्रार्थना गर्नु पर्यो, हजुरले पनि वेणुगोपाल मन्दिर दिव्य भव्य बनोस् भनेर हात जोडेर उहाँले भगवान्लाई साष्टाङ्ग गर्नुभयो खोपासी रङ्गनाथ मन्दिरमा। मैले उहाँलाई माल्यार्पण गरेँ अनि हातमा श्रीफल लिएर उहाँको हातमा श्रीफल राखेर, ल तपाईँले दिव्य एउटा भव्य राम्रो एउटा सङ्कल्प गर्नुभयो, हजुरले गरेको सङ्कल्प रङ्गनाथ भगवान्ले कुरा गर्नुहुन्छ, सबै भक्त भागवतहरूले सहयोग गर्नुहुन्छ। सुरु गर्नुपर्छ भने एकदम खुसी भएर आउनुभयो उहाँ। हुँदै हुँदै आज यो मन्दिर कुन अवस्थामा थियो, कहाँ पुग्यो, एउटा नेपालको नमुना भयो। वास्तवमा आज यो झलक्क हेर्दाखेरि ओहो व्यक्तिले बनाएको हो कि यो विश्वकर्माद्वारा बनेको त्यो आभास हुन्छ। विचार गर्नुहोस् त, त्यो ठाउँ पहिले कस्तो थियो, त्यहाँ गाई बाँधिन्थ्यो, त्यहाँ केही यसो सागसब्जी लगाइन्थ्यो, त्यस्तो ठाउँ थियो। आज दिव्य भव्य भगवानको मन्दिर, भगवान वेणुगोपाललाई यस्तो ठाउँमा बस्न इच्छा रहेछ, आज यो मन्दिर बन्यो, सबैको सहयोग यसमा छ। उहाँको पुरा सुरुदेखि नै तन मन वचन त्यसमा समर्पित गरेर यो मन्दिर यो ठाउँमा पुर्याउनु भयो। उहाँलाई यो दिव्य एउटा धर्म मञ्चद्वारा उहाँलाई धेरै धेरै शुभ मङ्गला शासनम सबैले करतल ध्वनि गरेर उहाँलाई स्वागत गर्छ। अब हाम्रो यो कार्यक्रम भोलिदेखि आजको हाम्रो उद्घाटनको कार्यक्रम सम्पन्न भयो। प्रधान न्यायाधीशज्यूले आएर उद्घाटन गरिबक्स्यो, उहाँका साथमा अरू मान्यजन पनि आउनुभयो। सबैलाई स्वागत छ, सबैलाई मङ्गला शासन छ। र अब भोलिबाट सुरु भएर भोलि 22, 23, 24, 25, 26 गते हाम्रो यो कार्यक्रमको समापन हुन्छ। नेत्र उन्मीलन, भगवानको दिव्य दर्शन, भगवान पुरानो निवास स्थानबाट भगवान त्यो दिव्य मन्दिरमा आएर भगवान प्रवेश गर्नुहुन्छ। त्यति बेला भगवान यहाँ राज हुँदा र हामीले भगवानको दर्शन गर्दा हामीलाई कति आनन्द प्रवाह होला, त्यति बेला कति आनन्दको उमङ्ग होला, त्यति बेला अब अहिले कल्पना गरौँ, पर्सि देखेपछि थाहा हुन्छ, हर्षोल्लास हुनेछ। र अर्को कुरो, किन भगवानलाई आचार्य श्रीहरूले आह्वान गर्दा भगवान हजुर सवारी हुनु पर्यो, सवारी हुने बेलामा भगवानले के भन्नुहुन्छ अरे भने मलाई कहाँ तक राख्छौ, कहिलेसम्म राख्दछौ? ध्यान दिनु है, ती बालक नबोल, छोलाको बच्चाहरू शान्ति। भगवानले भन्नुहुन्छ, आचार्य श्रीले के भन्नुहुन्छ अरे भने भगवान हजुरलाई जब तक चन्द्रमा सूर्य रहनुहुन्छ आकाशमा तब तक हजुरलाई यहाँ राज गराइन्छ, हजुरको सेवा पूजामा केही कमी हुन दिँदैनौँ, तत्तत् समयमा सेवा आराधना हुनेछ। त्यही हुनाले प्रसन्न भएर प्रभु सन्तुष्टो भव राघव, सन्तुष्ट भएर सवारी भइबस्यो। भगवान त्रिपाद विभूतिबाट कहाँ आउँदै हुनुहुन्छ? यहाँ लीला विभूतिमा। यो भगवानको लीला विभूति हो। भगवानलाई आह्वान गरिन्छ त्रिपाद विभूतिबाट, यहाँ भगवान आवाहितै हुनुहुन्छ, भगवान त्यहाँबाट यहाँ राज गरिबक्सिन्छ। भगवानलाई कति बेला भगवानलाई उत्थापन गर्ने, कति बेला भगवानलाई शयन गर्ने, कति बेला भगवानलाई भोग लगाउने एकदम दिव्य समयमा हुनुपर्दछ। यसमा त्रुटि भयो भने भगवानलाई दुःख लाग्छ। त्यही हुनाले जस्तै एउटा दृष्टान्त दिउँ हजुरहरूलाई, एउटा दिव्य दृष्टान्त। हामी जङ्गलमा गयौँ होइन, एउटा मैनाको बच्चो मन पर्यो, एउटा मैनाको बच्चो समातेर ल्यायौँ, लिएर आयौँ, यहाँ राख्यौँ। अब त्यसको रक्षा गर्नु पर्यो कि परेन? त्यसलाई खुवाउने, त्यसलाई पानी पिलाउने, तातोमा राख्ने, शीतलमा राख्ने, जसरी त्यो जङ्गलबाट समातेर ल्याएको मैनाको हामीले एकदम सेवा प्रेमले गर्नुपर्दछ, त्यस्तै किसिमले वैकुण्ठबाट आह्वान गरेको भगवानको यहाँ हामीले आराधना गर्नुपर्दछ। अरू जङ्गलमा भएका पक्षी कहाँ उडे, कहाँ बसे, कहाँ खाए, कुन घोडशालामा गएर बस्छन्, यो केही हामीलाई मतलब हुँदैन। हामीले ल्याएको पक्षीलाई हामीले खुब ध्यान दिनुपर्दछ। त्यस्तै किसिमले हामीले आह्वान गरेको भगवान्लाई हामीले प्रेमले सेवा गर्नुपर्दछ। सबभन्दा ठुलो भगवान्को सेवा नै हो। त्यही हुनाले भगवान्को सेवा हामीले घरमा गर्दा पनि भगवान्को सेवा नियमले गर्नुपर्दछ। एउटा कोठामा भगवान्लाई राखिदियो, इच्छा पऱ्यो सेवा गरौँ, छैन 10 4 दिन 5 दिन बाहिर हिँड्दा तालचा लगाएर ठोकेर हिँडो, त्यो होइन। भगवान्को सेवा प्रेमले।
गर्नुपर्दछ। नियमले उठाउने, नियमले भोग लगाउने, भगवानको आराधना गर्ने, शुद्ध भएर गर्ने, पवित्र भएर गर्ने। भगवानको एउटा नाम छ शुचिश्रवा भन्ने छ। भगवानको नाम शुचिश्रवा के भनेको? भगवान पवित्र वस्तु मात्र सुन्नुहुन्छ, बोली पवित्र, भगवानलाई भोग लगाउने वस्तु पवित्र, भगवानलाई जे अर्पण गर्छौँ त्यो वस्तु पवित्र, भगवानको सेवा गर्दा वस्त्र पवित्र। त्यही हुनाले पवित्राणाम पवित्रमेव मङ्गलानाम च मङ्गलम। हर वस्तु भगवानलाई पवित्र भावले गर्यो भने भगवान त स्वीकार गर्नुहुन्छ, अपवित्र भावले गर्यो भने भगवानले स्वीकार गर्नुहुन्न। त्यही हुनाले सदैव शुद्ध पवित्र भएर वाणी पवित्र, दृष्टि पवित्र, श्रवण पवित्र, मन पवित्र, इन्द्रिय पवित्र, पवित्र पवित्र भएर गर्नुपर्दछ। यो संसार त असार छ, संसार कहिले पनि छुट्टिँदैन। हाम्रो आयु अति छोटो छ, संसार अति लामो छ। हाम्रो जीवन बित्दै बित्दै गएको छ। कति बेला यो संसारबाट जाने हो थाहा छैन, अमर कोही पनि छैन। यो मृत्यु लोक हो, माथि ब्रह्मलोक, स्वर्गलोक, कैलाश, सूर्यलोक, चन्द्रलोक, सबै लोक छन्। तर यो लोक चाहिँ के, यसको नाम के हो? मर्त्यलोक हो यसको नाम। किन भनेको मर्त्यलोक? यो मर्ने ठाउँ, जन्मने ठाउँ। यी जन्मिन्छन्, यही लोकमा मर्छन्। देवताहरू पनि पुण्य आउन्जेल स्वर्गमा भोग गर्न पाउँछन्। जब पुण्य सकिन्छ नि, क्षये पुण्य मर्त्यलोकम विसन्ति, पुण्य सिद्धपछि यहाँ आउनु पर्यो, फेरि मनुष्य जन्म लियो, फेरि यही शरीर छुट्यो यहाँ। त्यस्तो लोक हो यो। मृत्यु टार्न कसैले पनि सक्दैन। हामीलाई मर्न मन त छैन नि, बाँच्न मन छ। तर काल आएपछि कसैको दाल गल्दैन, केही लाग्दैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। त्यही हुनाले एउटै कुरो के भने कालले पनि भगवानका प्रपन्न भक्तलाई मृत्युले सम्मान गर्छ, सम्मान गर्छन्, केवल स्पर्श गर्छन्, दुःख भोग गर्नु पर्दैन। मृत्युले शिर झुकाउँछन्। ध्रुवजीलाई वैकुण्ठ जाने बेलामा विमान आइपुग्यो, त्यति बेला चढ्नुहोस् भन्दाखेरि मृत्यु आइपुगे। अनि मृत्युको शिरमा ध्रुवजीले आफ्नो पाउ राखेर स्पर्श गरेर अनि विमानमा चढ्नुभयो। भगवानका भक्त भागवतलाई मृत्यु देवताले पनि सम्मान गर्छन्। त्यही हुनाले यो संसार बडा डरलाग्दो छ। नित्य निरन्तर भगवानको भजन गर्दै, भगवानको चिन्तन गर्दै, आचार्य श्रीहरूको दर्शन गर्दै, मेरो कर्तव्य के हो भनेर स्मरण गर्दै हाम्रो समयलाई यापन गरौँ। अब यो प्रवचनको कार्यक्रम भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। यहाँ धेरै आचार्य हुनुहुन्छ। दासले केही समय लिएँ, समय धेरै लिएकोमा क्षमा याचना गर्दै आफ्नो दुई शब्द यहीँ श्री स्वामीजीहरूका श्री चरणमा साष्टाङ्ग गर्दै म दुई शब्द विश्राम गर्दछु। सर्वत्र सर्वदा शुभम भूयात्। गोविन्द गोविन्द गोविन्द। सबैले भनौँ जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण,
हात उठाएर जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
श्रीगोदावेणुगोपाल भगवानको, श्री भानुमामलै तोताद्रिजी स्वामीजी महाराजको,